माओवादीले एक महिना द्वन्द्वकाल बन्द गरे सबभन्दा ठुलो। यहाँ भानुचोकमा भात पकाएर खाँदाखेरि पहिलो कुट्ने माओवादीलाई मै हो।
गते हाम्रो लिम्बुवानलाई कुटेर यो भानुचोकदेखि खेदेको, खम्बुवानलाई खेदेको र माओवादीकोलाई खेदेको भन्ने अभिव्यक्ति दिएर सञ्जालमा भाइरल हुनु दिएको व्यक्ति दाइ, हजुरको नाम के अरे? अनिल श्रेष्ठजी।
लिम्बुवानलाई पनि यही मञ्चबाट खेदेको, खम्बुवानलाई पनि त्यो पिपल चौकबाट खेदेको।
उहाँले के बोलेको सार्वजनिक ढङ्गमा आज हामीले यसै भानुचोक अगाडि उहाँलाई लिएर माफी मगाउँदैछौँ।
द्वन्द्व
माफी माग्नु तयार हुनुहुन्छ कि हुनुहुन्न?
तयार छु मैले घरदेखि नै बाटोमा।
हृदयदेखि माफी। अब यहाँ सबैलाई
जनजातिले गर्छ, यिनीहरूलाई पनि अब 10 बजीभित्र मै खेद्छु। तयार हुँदैछ, हाम्रो टिमहरू आउँदैछ।
भाइ आवाजले गर्दा जुन लिम्बुवानप्रति मैले जुन बोलेँ, यसमा जुन उहाँ मेरो कारणले उहाँहरूको जुन एउटा पार्टी सिङ्गो पार्टीलाई जुन छविमा जुन आँच पुग्नु गयो होइन एउटा
द्वन्द्व उनीहरूले द्वन्द्व सिर्जना गर्छ भने हामी किन नगर्ने? आज माओवादीले 19,000 मार्दा त भएन भने हामीले दुई चारजना मार्दा के हुन्छ?
आज किन सानो?
त्यसले गर्दाखेरि लिम्बुवानको सम्पूर्ण नेपालभरि यो 22को यसमा भएको म यो लिम्बुवानप्रति सम्पूर्ण नेपालभरिका लिम्बुवानहरूलाई म के भन्न चाहन्छु भने दुईजना म पनि अलिकति सम्पूर्ण लिम्बुवानवासीलाई सम्पूर्ण लिम्बुवान पार्टीहरूलाई मैले बोलेको अभिव्यक्तिले गर्दा नराम्रो असर पर्नु गएकोले गर्दाखेरि यसमा सम्पूर्ण लिम्बुवानप्रति म दुई हात जोडेर नेपालभरिका लिम्बुवानप्रतिहरूसँग म क्षमा याचना माग्दछु र अबदेखि उपरान्त यस्तो खालको अभिव्यक्ति मेरोबाट आउँदैन।
लिम्बुवान कार्यकर्ता हो भन्नु पर्यो नि।
र यो बन्दको विषयमा अबदेखि धरानमा कुनै पनि राजनीतिक दलले बन्द गर्नु पाउँदैन।
मलाई कसैलाई केही पनि भन्नु छैन। मलाई
बन्दको समर्थक हो कि होइन?
म बन्द यस्तो छु, बन्दमा पार्टीले गर्छ आउँछ हाम्रो लागि, हितको लागि, पार्टीको लागि। हामी जस्तो लिम्बुवानले बोलाउँदा हामी कहिले लिम्बुवानमा जान्छौँ। हेर्नुहोस्, म हिँडेको सबैलाई गरेको पनि हो, तर
र यो बन्दको विषयमा अबदेखि धरानमा कुनै पनि राजनीतिक दलले बन्द गर्नु पाउँदैन।
भानुचोकमा बन्द निषेध भन्ने आजदेखि त्यो भन्नुहुन्छ
भन्नुहुन्छ भन्नु न तपाईँ। अब
भनिसक्यो, मलाई कसैलाई केही पनि भन्नु छैन।
अब बन्द निषेध घोषणा गर्ने भन्नु
गर्न सक्नुहुन्छ तपाईँ?
यो भान्चोक निषेधको त यसको त जिम्मा लिन्छ, त्यो त राज्य सरकारले जिम्मा नलिने कुरो।
हर्क साम्पाङ राईले पनि अब चाँडै राजीनामा दिनुपर्छ। हामीले दुई चारजना मार्दा के हुन्छ?
दिनमा भन्नु। अब उपरान्त लिम्बुवान अथवा कुनै सङ्गठनलाई पहिचानवादीहरूलाई के भन्नुहुन्छ?
म लिम्बुवान प्रति सधैँ।
मलाई कसैलाई केही पनि भन्नु छैन।